इन्टरनेट सेवा प्रदायक र सरकारबीच कर बक्यौताको विषयलाई लिएर विवाद। 2 अर्ब 25 करोड रुपियाँ बेरुजु चुक्ता गर्न नसकेपछि सेवा प्रदायकले विदेशमा भुक्तान गर्नुपर्ने रकम रोक्का। राष्ट्रिय सभामा रिक्त हुने सदस्य पदमा समानुपातिक सूचीमा परेका केन्द्रीय नेताहरूको समेत आकांक्षा। एमालेको भागमा परेका सीटमा भागबण्डा मिलाउन गठबन्धनलाई सकस। विद्युत उत्पादन र प्रसारण लाइन निर्माणमा प्रगति भए पनि अझै देशभर बिजुली पुग्न सकेन। आफ्नो स्रोतबाट मात्रै पर्याप्त संरचना बनाउन नसकिने प्राधिकरणको भनाई। पाकिस्तानको लाहोरमा अत्याधिक प्रदूषण, युएईको सहयोगमा कृत्रिम वर्षा गराइयो। र Pokhara Thunders Nepal Super League फुटबलको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लियो, वीरगञ्ज युनाइटेड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
इन्टरनेट सेवा प्रदायक र सरकारबीच बेरुजुको विषयमा विवाद बल्झेसँगै सेवा प्रदायकहरूले पुस 15 देखि देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएका छन्। विदेशबाट ब्यान्डविथ आयात गरे बापतको शुल्क आफूहरूले भारतीय कम्पनीलाई तिर्न नपाएकाले इन्टरनेट सेवा बन्द हुने अवस्था आउन लागेको इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले जनाएको छ। देशभर करिब 75% इन्टरनेट अवरुद्ध हुन सक्ने आइस्पानका अध्यक्ष समेत रहेका सुबिसु केबल नेटका अध्यक्ष सुधीर पराजुलीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले ब्यान्डविथ किन्ने गरेको भारतका एयरटेल र टाटाले दिसम्बर 31 सम्मको समय दिएका छन्। त्यतिन्जेल रकम भुक्तानी नगरे नेपालमा इन्टरनेट बन्द हुन्छ। ब्यान्डविथ भित्र्याउने मध्ये वर्ल्डलिङ्क, भाइनेट, सुबिसु र क्लासिटेकलाई भारतीय कम्पनीले पत्र पठाएको छ। शुल्क नतिरे इन्टरनेट काट्छौँ भनेको छ। शुल्क भुक्तानीका लागि सेवा प्रदायकले 2 महिना अघि नै नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई विदेशी मुद्रा सटही सिफारिसका लागि आवेदन दिएको पराजुलीको भनाइ छ। प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सिफारिस पत्र पठाए पनि मन्त्रालयले हाल प्रक्रिया रोकिदिएको छ। मन्त्रालयको सिफारिस पत्र प्राप्त भएपछि नेपाल राष्ट्र बैंकले सम्बन्धित बैंकलाई विदेशी मुद्रा सटहीको स्वीकृति दिन्छ। सेवा प्रदायकहरूले सरकारलाई बुझाउनुपर्ने भनिएको 2 अर्ब 25 करोड रुपैयाँ बेरुजु चुक्ता नगरेकाले मुद्रा सटहीमा सहजीकरण नगरेको मन्त्रालयले जनाएको छ। बेरुजु चुक्ता नहुन्जेल सहजीकरण नगर्ने भन्दै मन्त्रालयले प्राधिकरण र सेवा प्रदायक दुवैलाई पत्र पठाइसकेको छ। सञ्चार मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले भन्नुभयो, यो विषयमा मन्त्रालयले समिति नै बनाएर अध्ययन गर्दा सेवा प्रदायकले बुझाउनुपर्ने रकम समयमा नउठेको भन्ने देखिएको छ। यसबारे खोजी गर्ने प्रमुख दायित्व दूरसञ्चार प्राधिकरणको भएकाले कैफियत भए पत्ता लगाउन, नियमनको काम गर्न र बक्यौता भए उठाउनु भनेर हामीले पत्र पठाएका छौँ। मन्त्रालयका अर्का एक अधिकारीले यस विषयमा प्राधिकरणको स्पष्ट धारणा नआएको र नियामकले बक्यौता छैन भनेको खण्डमा मात्रै मन्त्रालयले मुद्रा सटही लगायतको प्रक्रिया अघि बढाउने बताए। यसैबीच प्राधिकरणले 30वटा दूरसञ्चार सेवा प्रदायकको सूची निकाल्दै तिनले केही वर्षको रोयल्टी सहित अन्य बक्यौता रकम नतिरेको हुनाले एक साताभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। प्राधिकरणले मङ्सिर 15मा जारी गरेको सूचनामा अटेर गर्ने सेवा प्रदायकको अनुमति पत्र खारेजीको प्रक्रिया अगाडि बढाइने समेत उल्लेख छ।
राष्ट्रिय सभाको एक तिहाई सदस्यका लागि माघ 11मा हुने निर्वाचनमा सत्ता गठबन्धनको मतभार 7वटै प्रदेशमा बलियो छ। रिक्त 20 मध्ये निर्वाचन हुने 19वटै स्थानमा गठबन्धन हावी हुन सक्ने भएकाले सत्ता सहयात्री दलमा निर्वाचनमा पराजित भएदेखि समानुपातिक सूचीमा परेका केन्द्रीय तहका नेता समेत आकांक्षी देखिएका छन्। उनीहरूको बढ्दो महत्वाकांक्षाले सत्ता गठबन्धनभित्र सीट भागबण्डाको विषयलाई पेचिलो बनाउँदै लगेको छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सत्ता गठबन्धनमा सीट भागबण्डामा औपचारिक छलफल भने नभएको प्रतिक्रिया दिनुभयो। तर कंग्रेसले संघ, प्रदेश र स्थानीय सरकारमा उपस्थित संख्या अनुपातलाई हेरेर राष्ट्रिय सभामा दावी राख्ने उहाँको भनाइ छ। लेखकले भन्नुभयो, मधेस बाहेक अरू 6 प्रदेशमा गठबन्धनभित्र हामी मतभार 50 देखि 75% छौं। केन्द्रको गठबन्धन, प्रदेश र स्थानीय तहमा कंग्रेसको उपस्थितिलाई केन्द्रमा राखेर हामीले सीटको दावी गर्ने हो। अहिलेसम्म यो विषयमा छलफल पनि सुरु भएको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना सहित 20 सांसदको अवधि फागुन 20मा सकिँदैछ। गठबन्धनले साझा उम्मेद्वार खडा गरेमा राष्ट्रिय सभामा पहिलो स्थानमा रहेको एमालेको शक्ति कम हुनेछ। एमालेका अहिले 17 सांसद छन्। 9 सांसद गुमाउन पुगेमा उसको हैसियत 8मा झर्नेछ। गठबन्धन दलका नेताहरूले हाल कायम सिट यथावत राखेर गठबन्धनका बीच रिक्त हुने एमालेका 9 सिटमा भागबण्डा हुने बताउँदै आएका छन्। कंग्रेस प्रमुख सचेतक लेखकले भन्नुभयो, संख्यामा सैद्धान्तिक मापदण्ड यही हुन सक्छ, तर क्लस्टरको विषयमा हेरफेर हुन सक्छ। शीर्ष नेता बीचको अनौपचारिक कुराकानीमा कंग्रेसले कम्तीमा 9 सिट पाउनुपर्ने दावी गरेको छ। सत्ता गठबन्धनमा सहभागी 7 दलमध्ये हाल राष्ट्रिय सभामा प्रतिनिधित्व भएका कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा बीचमा मात्रै साझा उम्मेद्वार तय भएमा पनि गठबन्धनको पक्षमा 51% भन्दा बढी मत देखिएको छ। एमालेका सचेतक महेश बर्तौलाका अनुसार राष्ट्रिय सभामा विपक्षीको गठबन्धन बनाउने वा नबनाउने भन्ने बारेमा कुनै छलफल नभएको बताउनुभयो। सत्ता गठबन्धनभित्रको आन्तरिक स्थिति के हुन्छ त्यसलाई हेरेर एमाले रणनीति बनाउने बर्तौलाको भनाइ छ।
नयाँ स्टक एक्सचेन्जको अनुमति पत्र लाइसेन्स खुलाउन नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनले सरकारलाई पत्र लेखेको छ। यसअघि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अघि बढाउन भन्दै संघीय संसदको अर्थ समितिले आफूलाई लेखेको पत्रमा बोर्डले मन्त्री परिषदलाई पनि पत्र लेखेको हो। अर्थ मन्त्रालयबाट स्टक एक्सचेन्जको प्रक्रिया अघि बढाउनु भन्ने अर्थ समितिको पत्र प्राप्त भएकाले सोही पत्रका बारेमा सञ्चालक समितिमा छलफल हुँदा अब मन्त्री परिषदबाट पत्र लेख्ने निर्णय भएको र सोही आधारमा पत्र तयार भएको बोर्डको स्रोतले जनाएको छ। स्रोतले भन्यो, अर्थ समितिको पत्र उप बोर्डमा छलफल भएको हो। यसअघि मन्त्री परिषदबाट नै स्टक एक्सचेन्जको लाइसेन्स रोक्नु भन्ने लिखित निर्देशन भएकाले अब के गर्ने भन्ने बारेको पत्र तयार भएको छ। सो पत्रमा शुक्रबारसम्म सबै सञ्चालक समितिको हस्ताक्षर भइसकेकाले उता पठाइएको छैन। आइतबार सबै सञ्चालकको हस्ताक्षर भएपछि मात्र पत्र अर्थ मन्त्रालयमा पठाउने तयारी छ। पत्रमा संघीय संसदको अर्थ समितिले प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिइसकेकाले अब मन्त्री परिषदले पनि बाटो खुल्ला गरिदिनु पर्यो भन्ने अनुरोध गरिएको छ। सरकारलाई निर्देशन दिने अधिकार हामीसँग छैन, यसकारण अर्थ समितिबाट यस्तो निर्देशन आएको छ, तर तपाईहरूले रोकिरहनु भएको छ। यस्तो अवस्थामा अब के गर्ने भन्ने आशय पत्र बोर्डले सरकारलाई लेखेको छ। स्रोतले भन्यो, त्यसपछि मन्त्री परिषदका जवाफ के हुन्छ त्यसका आधारमा लाइसेन्सको प्रक्रिया अघि बढ्छ। बोर्डले सिधै सरकारलाई पत्र लेख्न मिल्दैन, यसकारण बोर्डले अर्थ मन्त्रालय मार्फत सरकारलाई पत्र लेखेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकको समृद्धिका लागि ठूला परियोजनाबाट पर्याप्त बिजुली उत्पादन गर्नुपर्ने धारणामा आम सहमति जस्तै छ। राज्यका निकाय र दलका नेताले विद्युत उत्पादनको मुद्दालाई प्रमुखताका साथ उठाइरहेका छन्। स्वदेशी उत्पादनबाट बिजुलीको पहुँच विस्तार गर्दै लैजाने नीति अनुसार मुलुकमा पछिल्लो समय 2800 भन्दा बढी मेगावाट बिजुली उत्पादन भइसकेको छ। प्रसारण लाइनको हकमा पनि विगतभन्दा उल्लेख्य प्रगति भएको छ, तर अझै पनि आम नेपालीको पहुँचमा भने विद्युत सेवा पुग्न सकेको छैन।
नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो केही वर्ष यता विद्युत उत्पादन तथा ट्रान्समिसन लाइन सहितको पूर्वाधार विकासमा प्रगति भएको छ। जसअनुसार आर्थिक वर्ष 2074-75 मा मुलुकमा प्रसारण लाइन 3384 किमी निर्माण हुँदा उत्पादन 44,68,000 भन्दा बढी मेगावाट our बराबरको बिजुली उत्पादन हुने गरेको थियो। 75-76 मा 3989.50 किमी प्रसारण लाइनको निर्माण भएको थियो। सोही वर्ष 48,59,000 मेगावाट our बराबरको बिजुली उत्पादन भएको थियो। तथ्याङ्क अनुसार निरन्तर रूपमा प्रसारण लाइन तथा उत्पादनमा वृद्धि भएको छ। आर्थिक वर्ष 78-79 मा 5329 किमी प्रसारण लाइनको निर्माण हुँदा 95,24,510 मेगावाट our बराबरको विद्युत उत्पादन भएको थियो। 2079-80 मा 1,07,57,000 मेगावाट our बराबरको उत्पादन भएको तथ्याङ्क छ। पछिल्लो केही वर्षदेखि विद्युतको उत्पादन तथा प्रसारण लाइनमा विकास हुनु समग्र मुलुकको लागि प्रभावकारी भए पनि अझै पनि औद्योगिक करिडोरमा पर्याप्त मात्रामा विद्युतको उपभोग गर्न नपाएको व्यवसायीको गुनासो छ। मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजाल भन्छन्,
जहाँ थोरै खपत हुन्छ डोमेस्टिकमा त्यहाँ 24 घन्टा लाइन दिनुभएको छ, या जहाँ बसोबास छ उहाँको प्राधिकरणको नेतृत्वको त्यो वडामा 24 घन्टा लाइन दिनुभएको छ भने नेपालभरि चाहिँ लोड सेडिङ फ्री त भएन नि। बार बार भन्दैछु, ट्रिपिङको धेरै ठुलो समस्या छ, भोल्टेजको धेरै ठुलो समस्या छ। विद्युत जति चाहिँ स्वदेशी उद्योगलाई चाहिँ विद्युत काटेर भारततिर सप्लाई गरे हो भने के रेटमा सप्लाई गरेको, जबकि हामी 10, 11, 12 रुपियाँ हामी तिरिरहेछौँ, भारतलाई 2 रुपियाँमा तिरिएको छ। नेपाललाई के फाइदा गर्दैछ भारतलाई 2 रुपियाँ बेचेर, अनि हामी भारतसँग फेरि 10, 12, 14 रुपियाँमा किनिरहेछौँ। यो त जनताले बुझ्नुपर्छ भनेर भन्छौँ हामी।
लोडसेडिङको अन्त्य भएको 5 वर्ष बितिसकेको छ भने मुलुकमा अहिले 2826 मेगावाट विद्युत उत्पादन भइरहेको छ। तर विविध कारणले सबै क्षेत्रमा विद्युत पुर्याउन सकिएको छैन। सोचे अनुरूप प्रसारण र वितरण प्रणाली तथा सब स्टेसनको काम गर्न नसकिएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई स्वीकार्छन्। त्यस्तै प्राधिकरणको स्रोतबाट मात्र पर्याप्त बिजुली उत्पादन गर्न नसकिने उनले बताए।
नेपाल विद्युत प्राधिकरणले 3 करोड नेपालीको घरमा 24 घण्टा रिलायबल सप्लाई दिन चाहिँ हामीलाई अरबौं खरबौं रुपियाँ लगानी गर्नुपर्ने अवस्था छ। त्यसको लागि नेपाल विद्युत प्राधिकरणको स्रोतले मात्र पुग्दैन। अब सरकारले हामीलाई खरबौं लगानी गर्नुपर्ने हुन्छ। जुन किसिमको क्वालिटीको सप्लाई हामीले प्रत्येक नेपालीको घरमा, प्रत्येक उद्योग धन्दामा, कल कारखानामा 24 घण्टा सप्लाई गर्नको लागि अहिले यावत भएको इन्फ्रास्ट्रक्चरले अब पुग्दैन। त्यो हुँदाखेरि राज्यले यसमा अत्यन्त गम्भीरतापूर्वक ध्यान दिएर अध्ययन गरेर यदि ऊर्जा क्षेत्रमा यदि लगानी गरेन भनेदेखि आउने दिनहरू त्यति सहज चाहिँ पक्कै पनि छैन।
नेपालमा निर्माण भएका जलविद्युतबाट बर्खायाममा उत्पादित बिजुलीलाई भण्डारण गरेर हिउँदमा प्रयोग गर्न मिल्ने प्रबन्ध अझै गर्न सकिएको छैन। त्यस्तै उत्पादित विद्युतको समुचित प्रयोगका लागि अझै थुप्रै काम गर्नुपर्ने विज्ञहरूको भनाइ छ। विद्युत भण्डारणका लागि काम नभएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव प्रकाश दुलाल भन्छन्,
हाम्रो जलस्रोतको उपलब्धता चाहिँ बर्खामा धेरै हुने र हिउँदमा कमी हुने हिसाबले हाम्रा आयोजनाहरू चाहिँ अधिकांश जल नदी प्रवाही आयोजनाहरू छन्। खोलाको बहाव बढ्दाखेरि जलविद्युतको क्षमता पनि वृद्धि हुने र घट्दा पनि घट्ने हुनाले गर्दा हामीले स्टोरेज खालका प्रोजेक्टहरू बनाउन नसक्दाखेरि हामीले पावर ब्यालेन्सहरू चाहिँ गर्न नसकेको अवस्था हो। त्यो स्टोरेज आयोजनाहरूलाई आरओआर आयोजनासँगै अगाडि लैजानु पर्ने थियो, त्यो लान नसकेकोले गर्दा अझै केही वर्ष हामीहरू बर्खामा बिजुली बढी हुने र हिउँदमा विद्युत चाहिँ भारतबाट आयात गर्नुपर्ने अवस्थामा छौँ। यो चाहिँ सरकारको नीतिगत अस्पष्टता र सरकारले यो ऊर्जा व्यवस्थापनमा दृष्टिकोण नलिएको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
ठूला जलविद्युत आयोजनाको उत्पादन तथा प्रसारण लाइनको विस्तारको लागि वन र जग्गा प्राप्तिको विवाद अझै उस्तै छ। विद्युत प्राधिकरणले पनि आयोजना निर्माण गर्दादेखि नै प्रभावकारी गर्न नसक्दा समस्या उत्पन्न हुने गरेको टिप्पणी कतिपय वृत्तबाट भइरहेको छ। ऊर्जा विज्ञ रामप्रसाद धिताल विद्युत उत्पादन र प्रसारण लाइन विस्तार योजनामा तिनै तहका सरकार र सम्बन्धित निकायबीच समन्वय बढाउनु पर्ने बताउँछन्।
प्राधिकरणको एकल प्रयासले मात्रै अथवा कार्यान्वयन गर्ने निकायको एकल प्रयासले मात्रै चाहिँ समस्या समाधान हुँदैन। त्यसको लागि चाहिँ र समन्वयकारी भूमिका आवश्यक हुन्छ तत्त सबै निकायहरू। त्यसमा हामी चुकेका छौँ। हाम्रो चाहिँ ऐन कानुन र नियमले हामीलाई सबै एक हिसाबले चाहिँ भनौँ दिएकै नै छ र कार्यान्वयन पक्ष हाम्रो अलिकति कमजोर र फितलो रहेको हो। त्यसमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने चाहिँ अलिकति जरुरी देख्छु म।
प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार मुलुकको 95.03% जनसङ्ख्या मात्र विद्युत ग्रिडको पहुँचमा पुगेको छ। त्यसैले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएर सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कैलालीको गेटामा सरकारद्वारा प्रस्तावित शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउनुपर्ने सङ्घर्ष समितिको माग र प्रतिष्ठान बनाउनुपर्ने डाक्टर गोविन्द केसीको अडानले दुवै पक्षबीच टकराव भएको छ। यही मागलाई लिएर केसी शुक्रबारदेखि धनगढीस्थित लक्ष्मीनारायण मन्दिर परिसरमा 3 दिने अनसनमा हुनुहुन्छ। सङ्घर्ष समितिले केसीले प्रतिष्ठानको माग राखेर सुदूरपश्चिम प्रदेशका बासिन्दाको भावना विरुद्ध खेलवाड गरेको आरोप लगाएको छ। विश्वविद्यालय बनाउने नाममा स्थानीयलाई झुलाउने मात्र भएकाले प्रतिष्ठान बनाएर छोटो बाटोबाट विशेषज्ञ स्वास्थ्य सेवा सहित शिक्षण अस्पताल सञ्चालन गरिनुपर्ने केसीको माग छ। संघर्ष समितिले गेटामा 600 शैय्याको अस्पतालसहित राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माण गर्नुपर्ने अडान लिँदै चरणबद्ध आन्दोलन गर्दै आएको छ। पछिल्लो समय सरकारले राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्न विधेयक समेत अघि बढाइसकेको छ। यस सम्बन्धी विधेयक राष्ट्रिय सभामा छलफलका क्रममा छ। केसी भने विश्वविद्यालय बन्नै नसक्ने भन्दै प्रतिष्ठान बनाउनु पर्ने अडानमा हुनुहुन्छ। प्रतिनिधि सभाका पूर्व सदस्य दीपक प्रसाद भट्टले मेडिकल विश्वविद्यालय निर्माण प्रक्रिया अघि बढिसकेको अवस्थामा प्रतिष्ठान बनाउने कुरा पश्चगामी कदम भएको र त्यसमा सम्झौता गर्न नसकिने बताउनुभयो। यता सरकारले पनि हाल 100 शैय्याको स्वीकृति दिएर गेटा अस्पतालका नाममा सुरु गराएर आलटाल गरेकोमा पनि स्थानीय बासिन्दा आक्रोशित छन्।
एमाले समृद्धिका लागि संकल्प यात्रा अन्तर्गतको अन्तिम सभा 5 थरको फिदिममा हिजो आयोजना गरेको छ। बैतडीको झुलाघाटबाट सुरु भएको संकल्प यात्रा आज चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। यात्रा समापन हुने अघिल्लो दिन हिजो फिदिममा आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विकास, परिवर्तन र अग्रगमनको पक्षधर भएकै कारण आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको बताउनु भएको छ। शान्ति र एकता बिना विकास सम्भव नहुने भन्दै उहाँले कसैको विरोध गरेर समय खेर फाल्नुभन्दा विकास निर्माणमा जुट्न युवाहरूलाई आग्रह गर्नुभयो। पहाडमा विकास र समृद्धिका पर्याप्त सम्भावना रहेको भन्दै उहाँले तमोर जलाशययुक्त आयोजना र उत्तर दक्षिण लोकमार्ग लगायत योजनाको निर्माणले पूर्णता पाउनुपर्नेमा जोड दिनुभयो। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको समृद्धिका लागि संकल्प यात्रा हिजो फिदिम पुगेको हो।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल र नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बोर्ड र प्राधिकरणले बीमा ऐन 2079 को दफा 45 को उपदफा 5 को प्रतिबन्धात्मक व्यवस्था विपरीत अख्तियारको दुरुपयोग गरी बीमा कम्पनीहरूलाई प्रिमियममा साधारण सेयर जारी गर्न दिएको भ्रष्टाचार गरेको आरोपमा एक दर्जन बढी सेयर लगानीकर्ताले उनीहरू विरुद्ध उजुरी दिएका हुन्। उजुरीमा बोर्ड र प्राधिकरणले बीमा ऐन 2079 को दफा 45 को उपदफा 5 को प्रतिबन्धात्मक व्यवस्था विपरीत अख्तियारको दुरुपयोग गरी Citizens Life, Sun Nepal Life, IME Life र रिलायबल लाइफ सहित चारवटा बीमा कम्पनीलाई अंकित मूल्यभन्दा बढी रकम सर्वसाधारणबाट माग गर्न दिने गरी आह्वान पत्र स्वीकृति गरी कानून विपरीतको कार्य र अख्तियार दुरुपयोग गरेको आरोप लगाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत ल्याएको फर्दर पब्लिक अफरिङ FPO र मर्जर तथा एक्विजिसन प्रक्रियामा भएको बार्गेन पर्चेज गेनमा कर मार्फत पाउने 13 अर्ब रुपियाँ सङ्कलन गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार हिजो र अस्ति गरेर दुई दिनमा 12 अर्ब 81 करोड रुपियाँ कर सङ्कलन भएको हो। सरकारले ल्याएको सो कर व्यवस्थाको विरोध गर्दै ब्याङ्कहरूले सर्वोच्च अदालत पुगेका थिए। गत बिहिबार अदालतले सो रिट खारेज गरेपछि ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीले धमाधम कर तिर्न थालेका छन्। सोही फैसलापछि आन्तरिक राजस्व कार्यालयले पनि हिजो कार्यालय कर तिर्न मिल्ने व्यवस्था गरेको थियो। यही व्यवस्था अनुसार हिजो 4 बजेसम्म एफपीओ प्रिमियम र मर्जरको बार्गेन पर्चेज गेनबाट सो रकम राज्य कोषमा दाखिला भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको लाहोरमा अत्यधिक प्रदूषणका कारण कृत्रिम वर्षा गराइएको छ। लगातारको सुक्खा र प्रदूषणका कारण लाहोर सहरको वातावरण धुमिल भएपछि कृत्रिम वर्षा गराइएको हो। बादलको विकास गर्ने विमानहरूले लाहोरको आकाशमा वर्षा गराएका थिए। संयुक्त अरब इमिरेट्सको सहयोगमा सो प्रविधि प्राप्त भएको पाकिस्तान सरकारले जनाएको छ। विश्वको सबैभन्दा खराब वायु गुणस्तर रहेको लाहोरका विभिन्न 10 क्षेत्रमा कृत्रिम वर्षा गराइएको अल जजिराले उल्लेख गरेको छ। पन्जाब राज्यका मुख्यमन्त्री होसिन नाक्वीले वर्षापछिको अवस्थाबारे अध्ययन भइरहेको बताउनु भएको छ। प्रदूषण उच्च भएको लाहोरमा व्यापारिक गतिविधि र विद्यालयहरू केही दिनका लागि बन्द गरे पनि कुनै प्रभाव नपरेपछि सो उपाय अपनाइएको हो।
अब एउटा खेल प्रसङ्ग। Pokhara Thunders Nepal super league फुटबलको अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा वीरगञ्ज युनाइटेड फुटबल क्लबलाई हराउँदै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। पोखरा 6 खेलमा 11 अङ्क जोड्दै दोस्रो स्थानमा छ। 5 खेलबाट 11 अङ्क जोडेको धनगढी गोल भिन्नताका आधारमा पहिलो स्थानमा छ। पोखराले दशरथ रङ्गशालामा वीरगञ्जलाई 2-1 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा लिएको अग्रता नै पोखराको तेस्रो जितका लागि पर्याप्त बनेको हो। यसैबीच हिजो भएको अर्को खेलमा एफसी चितवन र स्पोर्टिङ इलामले गोलरहित बराबरी खेलेका छन्। नतिजा चितवन 7 खेलबाट 6 अङ्क जोड्दै सातौं स्थानमा रहँदा इलाम भने 5 अङ्कसहित पुछारमा छ। यसैबीच प्रतियोगिता अन्तर्गत आज र भोलिका लागि निर्धारित खेलको तालिकामा भने हेरफेर भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।